मुस्ताङको घरपोजङ गाउँपालिका 3 स्याउ गाउँ स्थित टसी लुवाखाङ गुम्बा प्राङ्गणमा शुक्रबार 250 वर्ष अघिदेखि निरन्तर रूपमा चल्दै आइरहेको परम्परागत ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक ढ्योक्योप देव नृत्य यस वर्ष पनि देखाइएको हो। परम्परागत धार्मिक देव नृत्य ढ्योक्योप यहाँको तल्लो क्षेत्रको डुम्बा, स्याङ, मार्फा र टुकुचेमा अवस्थित निङमापा गुम्बाहरूमा वर्षेनी देखाइने प्रचलन रहेको छ। यहाँको घरपझोङ र थासाङ गाउँपालिकामा अवस्थित गुम्बाहरूमा यस प्रकारको धार्मिक पूजासहितको ढ्योक्योप बुद्धिस्ट धर्म संस्कृति अनुसार देखाइने प्रचलन रहेको छ। परम्परागत तथा धार्मिक रूपमा देखाइने यस प्रकारको ढ्योक्योप मानिसहरूको ग्रहदशा हटाउने पूजालाई लिने गरिन्छ। यहाँका गाउँ गाउँमा रहेका गुम्बाहरूमा ढ्योक्योप गर्नाले मानिसहरूका नराम्रा रोगहरू, झैझगडा, वैमनस्यता, नराम्रा घटनाहरू नहुन् र यसबाट मानिसलाई धार्मिक मोक्ष प्राप्त होस् भन्ने उद्देश्यले देखाइने प्रचलन रहेको खेम्बो रिम्पोर्छे डाक्टर मङ्गलध्वज तुलाचनले जानकारी दिए।
यो धेक्यप भन्ने एउटा परम्परा छ हाम्रो यहाँ थाखोलामा। यो सायद थाखोलामा यो जस्तै कि ठिनी, स्याङ, मार्फा, छैरो, टुक्चे गरेर चाहिँ यो परम्परा सायद 250 वर्षभन्दा पहिलाबाट सुरु भएको एउटा परम्परा हो। र धेक्यप भन्नाले चाहिँ कुनै एउटा ग्रह एउटा दशा एउटा कटाउनेलाई गरिने एउटा जो एउटा पूजा हुन्छ त्यसलाई चाहिँ धेक्यप भनिन्छ। खास भनेपछि ग्रह कटाउने, ग्रह दशा कटाउने एउटा जुन छ पूजा छ त्यसको लागि चाहिँ धेक्यप भनिन्छ। र यो धेक्यप गर्नाले चाहिँ जस्तो कि यो गुम्बाहरूमा गुम्बाले गर्दा चाहिँ गाउँमा गाउँको विशेष नराम्रो रोगहरू अथवा कल झगडाहरू अथवा अनि मानिसहरूलाई लाग्ने विभिन्न किसिमको एउटा नराम्रो घटनाहरू सबै यो सबैलाई एउटा कटाउन निरोध गर्नलाई चाहिँ गरिने एउटा धेक्यप हो। र यसमा धेक्यपमा खास कार्यक्रम चाहिँ तिनवटा कार्यक्रम हुन्छ धेक्यपमा। एउटा स्नान भन्ने हुन्छ, एउटा चाहिँ धेक्यप आजको नाच हो, त्यसपछि स्वर भन्ने हुन्छ। तिनवटा किसिमको एउटा कार्यक्रम हुन्छ यसमा चाहिँ तिनवटा विषयवस्तु लिएर चाहिँ यो धेक्यप गरिन्छ।
ढ्योक्योप पूजा गरिँदा मुख्यतया तीनवटा कार्यक्रम समावेश रहने खेम्बो रिम्पोर्छे डाक्टर तुलाचनले बताए। उनका अनुसार परम्परागत ढ्योक्योप आयोजना गर्दा सेनेन, ढ्योक्योप र अन्तिम स्वर कार्यक्रम गरिन्छ। मुख्य रूपमा ढ्योक्योप देव नृत्य देखाइने अघिल्लो दिनको साँझ वर्षेनी आउने मानिसको नराम्रा खड्कोहरू हटाउन ग्रह शान्ति गर्ने पूजालाई सेनेन पूजा भन्ने गरिएको हो। यसपछि ढेक्योप देव पूजा नृत्य देखाइन्छ। ढेक्योप देव नृत्य कार्यक्रममा ठूलो संख्यामा लामाहरूले धार्मिक पूजा गर्छन् भने त्यसको साथसाथै लामाहरूले वेशभूषा र देवी देवताको मुकुट पहिरिएर नृत्य प्रस्तुत गर्ने प्रचलन रहेको खेम्बो रिम्पोर्छे डाक्टर तुलाचनले उल्लेख गरे।
अब सिनन भनेर चाहिँ हिजो बेलुकी गरिसिदियो, त्यो चाहिँ एउटा आफ्नो एउटा पुर्खाहरू आफ्नो घरमा गाउँ गाउँमा नराम्रो कुराहरू चाहिँ हरेक वर्ष आउनेछ भने त्यसलाई कटाउनलाई गरिने त्यसलाई सिनन भनिन्छ। र आज चाहिँ यो भगवान्को आकृतिहरू, भगवान्को एउटा नृत्यहरू देखाएर गरिने चाहिँ जस्तो कि मानिसले भगवान् चिनेको हुँदैन, देखेको हुँदैन र भगवान्को आकृति देखाएर चाहिँ मानिसलाई आशीर्वाद दिने एउटा भगवान्को नृत्य हो चाहिँ। जस्तै आजको विशेष यो नाच चाहिँ देवनृत्य चाहिँ गुरु रिम्पोछेको हो। गुरु रिम्पोछेलाई चाहिँ आज हामीले यस समाज समूहमा चाहिँ निमन्त्रणा गरेर सबैलाई दर्शन दिएर अनि उहाँले सबैलाई आशीर्वाद दिएर चाहिँ अनि सबैको एउटा ग्रह शान्ति गराउने एउटा त्यस्तो किसिमको एउटा नृत्य हो चाहिँ। यसलाई जसलाई चाहिँ नेपालीमा भन्नुपर्दा चाहिँ अब देवनृत्य भनिन्छ यसलाई चाहिँ है। यसमा अब गुरु रिम्पोछेदेखि लिएर विभिन्न महाकालहरूको एउटा देवनृत्य हुन्छ यसलाई। त्यसपछि गएर अनि आजको यो नाच सकेपछि बेलुकी कार्यक्रम चाहिँ स्वर भन्ने एउटा कार्यक्रम हुन्छ। त्यो पनि के हो त, यस्तै किसिमको नराम्रो घटनाहरूलाई चाहिँ निरोध गर्ने एउटा विनाश गर्ने एउटा तिनीहरूलाई चाहिँ हरण गर्ने एउटा कार्यक्रम हो, जुन चाहिँ एउटा विभिन्न किसिमको आकृति बनाएर चाहिँ बाहिर जलाइन्छ। त्यो जलायो भने चाहिँ अब हामीलाई अब विभिन्न किसिमको एउटा नराम्रो घटना हुनेहरू सबै चाहिँ त्यसबाट दूर भयो भनेर एउटा त्यस्तो विश्वास लिएको हुन्छ। र यो तिनवटा विषयवस्तुलाई लिएर चाहिँ एउटा धेक्यप भन्ने एउटा कार्यक्रम गरेको हुन्छ। त्यस कारणले विशेष गरेर यो धेक्यप दर्शन गर्नाले चाहिँ जस्तै कि मानिसहरू अब जन्मेपछि मर्नुपर्छ र मरेपछि यो भर्दो भन्ने एउटा हामीलाई अन्तर्भाव भन्छ हामीले नेपालीमा, त्यसमा चाहिँ यही भगवान्हरू चाहिँ आएर हामीलाई दर्शन दिने अनि हाम्रो एउटा उद्धार गर्ने एउटा भएको हुनाले चाहिँ अहिले हामीले चिनिराख्यो भने चाहिँ भर्दोमा हामीलाई सजिलोसँग भगवान्को दर्शन गर्न, भगवान्लाई चिन्न सक्ने भएको हुनाले चाहिँ अनि यो विशेष गरेर आज यो धेक्यमा सबै उपस्थित भएर चाहिँ दर्शन गर्न सके चाहिँ त्यसबाट यो जन्ममा पनि आशीर्वाद पाउने र अर्को जन्ममा भर्दोमा पनि त्यसको एउटा राम्रो एउटा उद्धार हुने भएको हुनाले चाहिँ अनि यो धेक्योपको महत्त्व यस्तो किसिमको छ।
यहाँको धार्मिक तथा सांस्कृतिक पूजा धेक्योपमा लामाहरूबाट सामूहिक पूजापाठसहित गुरु रिम्पोछे पद्मसम्भवलाई निमन्त्रणा गरेर सबै धेक्योप अवलोकन गर्नेहरूलाई दर्शन दिएर ग्रह शान्ति गर्न यस प्रकारको देव नृत्य देखाइने गरिएको हो। यो पनि मानिस र प्राणीहरूको हित र रक्षाका लागि गरिने पूजा हो। अहिंसा र विश्व शान्तिको कामना गर्दै विभिन्न आकृतिहरू बनाएर अग्निदहन गरेर ग्रह शान्ति गरिने भेम्बो रिम्पोछे डाक्टर तुलाचनको भनाइ छ। यी सबै कर्म पूरा गरेपछि र धेक्योपका सम्पूर्ण विधिहरू अवलोकन गर्नाले मानिसको जीवनमा सुख शान्ति प्राप्त हुने जनविश्वास रहेको छ। स्याङगाउँ स्थित टसी ल्वाखाङ गुम्बामा धेक्यो हेर्ने उल्लेख्य सर्वसाधारणको भिडले गुम्बाको तल्लो र उपल्लो तलाको बारदली भरिभराउ भएको थियो। मुस्ताङ भित्रिएका विदेशी पर्यटकहरूले समेत यहाँको धेक्योप देव नृत्य कार्यक्रमलाई निकै उत्सुकतापूर्वक अवलोकन गरेका थिए। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।